जय श्री राम, हर हर महादेव, जय शम्भु, नाराय तकबीर, अल्लाहु अकबर, हेलोलिया, नमो बुद्धाय। यी शब्दहरू एउटा समुदायले अर्को समुदायप्रति देखाएको डर हो कि? यी शब्दहरू, यी नाराहरू राजनीतिक नारा हुन् कि? यी शब्दहरू उत्तेजना फैलाएर द्वेष फैलाउने शब्द हुन्। यी शब्दहरू करोडौं मानिसहरूले आफ्नो ईश्वरप्रति देखाउने भक्ति, करुणा, श्रद्धा, आस्था, यी पवित्र अभिव्यक्तिका शब्दहरूलाई आज हाम्रो समाजमा धर्म धर्म बीच, जात जात बीच, समुदाय समुदाय बीच विभाजन गर्न प्रयोग गरिएको छ। आज यी शब्दहरूलाई राजनीतिक शब्दको रूपमा, राजनीतिक नाराको रूपमा प्रयोग गरिएको छ। जब जब जय श्रीराम भनेर कुनै समूहले, जब जब जय श्रीराम भनेर यदि कुनै समूहले अर्को समूहमाथि आक्रमण गर्छन् भने उनले मर्यादा पुरुषोत्तम रामले विभीषणलाई दिएका आश्रय र मर्यादा पुरुषोत्तम रामले रावणको अन्त्येष्टि सम्मानजनक हुनुपर्छ भनेर दिएका आदेशलाई बिर्सिएका छन्। जबसम्म अल्लाह अकबर भनेर अर्को समुदायप्रति हिंसा हुन्छ, तब तब ती समूहका व्यक्तिहरूले इस्लामले दिएको शान्तिको मेसेज, इस्लामले दिएको सद्भावको मेसेज, इस्लामले दिएको न्यायको मेसेज बिर्सिरहेका हुन्छन्। जब जब हर हर महादेव जय शम्भु भन्दै, जब जब हर हर महादेव जय शम्भु भन्दै गाँजा सेवन गरेर लागु औषध सेवन गर्छन् युवाहरूले, तब तब शिवका करुणा, भक्ति र त्याग बिर्सिरहेका हुन्छन्। सम्मानीय महोदय, यो संसारमा जब जब एउटा समुदायले अर्को समुदायलाई होच्याउने काम गरेको छ, जब जब एउटा समुदायले अर्को समुदायमा नफरत फैलाउने घृणात्मक अभिव्यक्ति दिएका छन्, तब तब यो संसार मानव अधिकारको चिहान बनेको छ। युरोपमा यहुदीहरूप्रतिको घृणात्मक अभिव्यक्तिले युरोपलाई मानव अधिकारको चिहान बनायो। बोस्नियामा, रुवान्डामा, भारतमा, श्रीलङ्कामा र अब नेपालमा र विशेष गरी मधेसलाई मानव अधिकारको चिहान बनाउने सम्पूर्ण प्रयास भइरहेको छ। सम्मानीय सभामुख महोदय, यदि कसैले आफ्नो राजनीतिक रोटी सेक्नको लागि, यदि हामी बीच द्वन्द्व फैलाउनको लागि गरिरहेका छन् भने गत निर्वाचन सम्झिनुहोस्, मधेसका जनताले, देशका जनताले सम्पूर्ण विभाजनहरूलाई मेटाएर एक मत भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यो देशमा कुनै पनि जातीय, धार्मिक, साम्प्रदायिक कुनै पनि विभाजन छैन भन्ने कुरा देखाएका छन्। यो राज्यका सम्पूर्ण जनता, अल्पसंख्यक, बहुसंख्यक सबैको रक्षाको जिम्मा यो राज्यले लिन्छ। अबको राज्यले हिजोका दिन जस्तै राजनीतिक रूपले रोटी सेक्ने काम गर्ने छैन भन्ने कुरा म भन्न चाहन्छु। गोली चलेर साम्प्रदायिक हिंसा बढ्ने गर्दैन। साम्प्रदायिक हिंसाको सुरुवात घृणात्मक अभिव्यक्तिबाट हुने गर्छ सम्मानीय सभामुख महोदय। र म राज्यलाई भन्न चाहन्छु कि यस्ता घृणात्मक अभिव्यक्तिहरू कहाँबाट आइरहेका छन्? सोसियल मिडियाबाट आइरहेका छन् कि पत्रिकाबाट आइरहेका छन् कि अनलाइन मिडियाबाट आइरहेका छन् कि हामी जस्ता नेताहरूको मुखबाट आइरहेका छन्? ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई पहिचान गरी हरेक जिल्लामा आफ्ना कर्मचारीहरूलाई प्रयोग गरेर ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई सजायको दायरामा ल्याउनुपर्छ भनेर म भन्न चाहन्छु। सम्मानीय सभामुख महोदय, आज हाम्रो ऐतिहासिक विरासत हो धार्मिक सहिष्णुता, हाम्रो ऐतिहासिक विरासत हो। हामी हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन सबै एक भएर यहाँ रहेका छौँ र त्यो ऐतिहासिक विरासतलाई तोड्ने दुष्प्रयास यदि कसैले गर्छ भने तिनीहरू कानुनको कटेघरामा उभिनेछ। र अहिले धेरै मान्य सदस्यहरूबाट एउटा कुरा आयो कि राज्य के गरिरहेको छ। यसपालि राज्यले मुखमा क्रिम दल्ने काम गर्नेवाला छैन। यसपालि राज्यले सूक्ष्म ढङ्गबाट कहाँबाट यस्ता आवाजहरू आइरहेछन्, कसले के गरिरहेको छ भन्ने कुरा सूक्ष्म ढङ्गबाट हेर्नेछन्। र पटक पटक यो रोहिङ्ग्या बङ्गलादेशीको कुरा ल्याएर चाहिँ यहाँ एक किसिमको डरको माहौल पैदा गर्न खोजिएको छ, त्यो पनि पहिचान होस्। हरेक समुदायबाट यो देशलाई विभाजित गर्ने प्रयास यदि कसैले गर्छन् भने उनीहरू सबै सजायका भागीदार हुन्। हामी एक भएर रहेका थियौँ, एक छौँ र आउने दिनमा नि प्रत्येक नेपाली, हाम्रो आस्था फरक होला, हाम्रो धर्म फरक होला, तर हाम्रो नागरिकता एउटै हो, हाम्रो मानवता एउटै हो र हामी एक हौँ भन्दै म आफ्ना केही शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रको नाममा सम्बोधन गर्दै अरे गर्नुपर्छ। मैले अघि भिडियोमा यही भन्नलाई छुटाइरहेको थिएँ, तपाईँले राष्ट्रको नाममा सम्बोधन गर्नु पर्दैन, जनताहरूको लागि एउटा केही बोल्नु पर्दैन, घटना के भइरहेको छ भनेर भन्न आँटेको थिएँ। सम्बोधन गर्नुपर्छ, भाग्न पाइँदैन, पछाडि सर्न पाइँदैन, यो खालको सिचुएसनमा त बिल्कुलै सर्न पाइँदैन। 50वटा काम थाती राखेर त्यसलाई पेन्डिङ राखेर भए पनि राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ, बोल्नुपर्छ। प्रधानमन्त्रीको दायित्व हो त्यो भनेको।
देशको अभिभावक भनेको प्रधानमन्त्री हो, अहिलेको तपाईँ हो अभिभावक, मतलब भएन। 36 वर्षको, 36 पुगेर 37 लाएर के हेर्नुहुन्छ? 80 वर्षको भएको पनि तपाईँ अभिभावक हो, 100 वर्ष भएको पनि तपाईँ अभिभावक हो, मेरो एकतर्फी मायालु भए पनि तपाईँ अभिभावक हो। देशको अभिभावक भनेको तपाईँ हो। देशको साँचो ताला तपाईँको हातमा छ। गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ, भन्नुपर्छ सरकारले के कदम चाल्दैछ त्यो भन्नुपर्छ, मृतकका परिवारलाई के राहत दिन्छ सरकारले त्यो भन्नुपर्छ, घटना किन भयो यो भन्नुपर्छ, हामी यसको जडसम्म जान्छौँ, यो घटनामा जो जो संलग्न छ हामी कसैलाई छोड्दैनौँ यो भन्नुपर्छ, बुझ्नुपर्छ। प्रहरीले गोली हामीले चलाएको होइन भन्दैछ नि त गोली कहाँबाट आयो खोज्नुपर्छ। यो प्रधानमन्त्रीको काम हो। त्यसै प्रधानमन्त्रीको कुर्सीमा यसरी बस्न पाइँदैन सर। हामी त्यसै नमस्ते भनेर प्रधानमन्त्री बालेन्द्र शाहज्यू भन्दैनौँ। गाह्रो छ, सजिलो छैन देश चलाउनलाई। बस्नु भएछ त जिम्मेवारी पुरा गर्नुपर्छ, गर्दिनँ भनेर भाग्न त पाइँदै पाइँदैन। कि छोड्नु पर्यो कि त्यहाँ बसेर जिम्मेवारी पुरा गर्नु पर्यो। के हो प्रधानमन्त्रीको दायित्व पुरा गर्नुपर्छ, हामीले सुनाउनु पर्छ के हुँदैछ भनेर। कहाँ यसरी हुन्छ? खोपी बसेर हुन्छ? ना, बिल्कुलै हुँदैन। खोपी बस्ने भनेको त हामी दिदीबहिनीले बेला बेला महिनामा पिरियड भएको बेलामा यसो त्यो धेरै बार्ने खालको घरहरूमा पऱ्यो भने यसो कोठामै बस्ने हो, त्यहीँ खाने हो, त्यहीँ हो, सबै कुरा त्यहीँ भित्रै ल्याइदिइहाल्छन्, आनन्द हुन्छ। तपाईँहरूको होइन यो, हाम्रो हो त्यो। ए प्रधानमन्त्री बालेन्द्र शाहज्यू सजिलो त छँदै छैन, देख्नुहुन्न अपोजिसन पार्टीलाई टोकेको देख्नुहुन्न, के के का माग राखेर जाँदैछन् देख्नुहुन्न। काठमाडौँको सडक माइतीघर खाली छ आजसम्म एक दिन, जहिले मान्छे पुगिरहेका छन् त्यहाँनिर। त योभन्दा बमन्डा र भ्रष्टाचार त हिजो थियो, आज त सरकारले त भ्रष्टाचार समाउने कोसिस गर्दैछ, बिचौलियालाई समाएको समाइ छ, पैसा विदेश पठाएर पैसा घिच्नेलाई समाएको समाइ छ। त आजको सरकारले चाहिँ राम्रो गर्दैछ, आजकै सरकारलाई मान्छे खनिरहेका छन्। सबै कुकुरहरू हुन्, पैसा दिएर खटाएका बाटामा गएर भुक बनेर सबै एमाले माओवादी काङ्ग्रेसका भरौटेहरू छन् त्यहाँनिर। सुकुम्बासीमा पनि तिनीहरू नै हुन्छन्, विद्यार्थीको आन्दोलनमा तिनीहरू नै हुन्छन्, जेमा पनि तिनीहरू नै हुन्छन्। हुँदा हुँदा यो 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 मिटर ब्याजकोमा पनि तिनीहरू नै हुन्छन् त। अनि के, अनि दिमाग लाउनु पर्दैन? घुमाएन भने त फेरि कुर्सीबाट लडाउँछ नि त यिनीहरूले त। बेलैमा दिमाग लाउनु पर्छ अनि मात्रै सकिन्छ, नभए त सकिँदैन। मलाई यहाँ मेरो एकजना हजुरआमा हेर्नलाई बेला बेला मेरो तोरीको फुल देखिरहेको हुन्छु, मैले दिउँसै तारा देखिरहेको हुन्छु। अनि यस्ता राक्षस हत्यारा सबै भ्रष्टाचारले भरिएका छन्। हिजोसम्म काटाकाट मारामार गरौँ, एकअर्काको मुख हेर्न थुक्न मन नपराउने मान्छेहरू मुखमा भेटे मुखैमा थुक्ने खालका केपी ओली र प्रचण्डे आज थुतुनो र मुतुनो ठ्याक्कै जोडेर बसिरहेछन् यसरी। त्यसका लागि यिनीहरू जनताका लागि जोडेर बसेका हुन्, आफ्ना लागि जोडेर बसेका हुन्? होइन भने यिनीहरूले एकअर्काप्रति दिएको अभिव्यक्ति हेर्नलाई हिजो कसरी बोल्दैछन् यिनीहरू खातेहरू। भाइ बालेन्द्र शाहज्यू सजिलो छैन, बेलैमा ध्यान पुर्याउनु होला नि। सम्बोधन चाहिएको छ हामीलाई, के भन्नुहुन्छ अब हामी सुन्छौँ त्यहाँनिर, हामी सुन्छौँ नि त्यहाँनिर के भन्नुहुँदो रहेछ तपाईँ। अनि मैले अघि नै गृहमन्त्रीज्यूलाई पनि दुनियाँ यी हिजोका चोर खातेहरू यी गृहमन्त्रीहरू बाढी पहिरोले मान्छे पकाउँदै गर्दाखेरि हेलिकप्टर चढेर उडिरहेका हुन्थ्यो, तपाईँ खुरुक्क हेलिकप्टर लिएर यहाँ लडाइँका ठाउँमा आउनु, त्यहाँ के भइरहेको छ बुझ्न आउनु भनेको थिएँ, आउँदै हुन्छ गृहमन्त्रीज्यू पनि। अघि कसले सुनाइदिएछ कि क्या हो यो केटीले त कराएर मार्न आँटी भनेर। ए म छोड्छु, म राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टहरू भन्दैमा सरकारले जे जे गर्दाखेरि गलत गरिरहेको छ, गलत हुँदैछ, इग्नोर गर्न खोज्दैछन्, म छोड्छु? म छोड्दिनँ, किन छोड्छु? छिटो आइस्यो गृहमन्त्रीज्यू, सुदन गुरुङ सर छिटो आइहाल्यो, छिटो आइहालिस्यो त्यहाँ। मैले अघि भनेको थिएँ, कसले गएर सुनाइदिएछ नि। ए त्यस्तो पनि हुन्छ काहीँ? हामी माया गर्छौँ, हामी रेस्पेक्ट गर्छौँ, हामीलाई ठिक लाग्छ सरकारले केही गर्न खोज्दैछ त गर्न खोज्दैछ भन्दाखेरि बोल्ने बेलामा बोल्नुपर्छ, विकास गर्ने बेलामा विकास गर्नुपर्छ, कुन कुरालाई पहिलो प्रायोरिटी दिने हो त्यो जान्नुपर्छ। कति बेर चुप लाग्ने हो त्यति बेर चुप लाग्ने हो, मौन व्रत बसेको बेलामा चुप लाग्ने हो, भाषण गर्न गएको बेलामा बोल्नुपर्छ, जनताले सुन्न चाहेको बेलामा बोल्नुपर्छ। जति बेर बोल्नु भनेको छैन, म जस्तो जति बेर बोल्नु पर्दैन, म बोल्छु, तपाईँको सट्टामा म बोलिरहेको छु। तर जनताले सुन्न चाहेको बेलामा जहाँनिर प्रधानमन्त्रीले बोल्नुपर्छ, गृहमन्त्रीले बोल्नुपर्छ, त्यति बेर हामीले तपाईँको आवाज सुन्नु छ। होइन भने त हामी जबरजस्ती बोलाउँछौँ, फेरि हामीले जबरजस्ती बोलाउन आउँछ, मलाई त झन् आउँछ, बुढाबुढी हेरेर होला झन् आउँछ, दबाई खान्न भन्नेलाई कोच्याउन पनि आउँछ, खाना खाँदिनँ भन्नेलाई खुवाउन पनि आउँछ, नुहाउँदिनँ भन्नेलाई नुहाइदिन पनि आउँछ। ए प्रधानमन्त्री बालेन्द्र शाहज्यू, गृहमन्त्रीज्यू, बचेर बसिस्यो है हामी जस्तो चुडेलहरूसँग। हामी त माया गर्ने मात्रै होइन, हामी त थर्काउनेमा पनि पर्छौँ, सिधा कुरा हो। छिटो छिटो आइसक्यो, त्यहाँ आएर कुरो बुझिस्यो के भयो हो।
साम्पाङको भोइस मेसेज, विदेशमा धेरै नबस्नुस्, आउनुस् नेपालमा, डाङडाङ र डुङडुङ गर्नुपर्छ 2019मा भनिसकेपछि। डाङडाङ र डुङडुङ एक्लै सुरु गरेको डाङडाङ र डुङडुङ जनतालाई आह्वान गरेपछि झन् ठुलो डाङडाङ र डुङडुङ। धरानको गल्ली गल्लीमा सोध्नु हर्क साम्पाङको डाङडाङ र डुङडुङको विकास त्यसपछि ठुलो डाङडाङ र डुङडुङ जनतै जनता। त्यसपछि दार्चुला पुग्यो, पिन्सा पनि डाङडाङ र डुङडुङ गर्दै पिन्सा लगाए त्यहाँ धेरैभन्दा धेरै श्रमदाताहरू पुग्नुभयो। डाङडाङ र डुङडुङ, डाङडाङ र डुङडुङ गर्दै त्यसपछि पुल बन्यो, यस्तो खतरा बन्यो पुल डाङडाङ र डुङडुङ गर्दै। त्यहाँ यो पुल बन्नुभन्दा अगाडि नै काकाकुल धरानलाई यसरी डाङडाङ र डुङडुङ गरेर पानी खुवाउनु भएको थियो र यहाँ विकास हेर्नुहोस्, डाङडाङ र डुङडुङ, डाङडाङ र डुङडुङ गर्दै विकास यत्रो भयो, राज्यलाई पैसा गइरहेको छ। यो हुनु पर्यो काम, डाङडाङ र डुङडुङ, डाङडाङ र डुङडुङ। अझै श्रमदाताज्यूहरूले ठाउँ ठाउँमा घरहरू बनाइदिनु भएको छ, पक्का पुलहरू देख्नुभयो हर्क साम्पाङ र डाङडाङ र डुङडुङ कति विकास भएछ। देश जलाउँछु भनेर देश जलाइसक्दा पनि केही भन्न नसक्ने, जनतालाई गोली ठोक्दा पनि केही भन्न नसक्ने, सुकुम्बासीको घर भत्क्यो भने पहिला म छाती थाप्छु भनेर सुकुम्बासी भत्काउनेलाई केही भन्न नसक्ने, घर घरमै पासपोर्ट दिन्छु भनेर अहिले 15 दिनसम्म लाइन लगाउनेलाई केही भन्न नसक्ने, अनि अहिले लाल पूर्जा दुई चार जनालाई दिएर हाई हाई गर्ने, अनि केपीले बनाएको सोरुङ मार्गहरू ओपनिङ गरेर उद्घाटन गरेर त्यसलाई जय जय गर्ने।
पटक पटक जनताहरूलाई मार्ने पूर्व तयारी सहित तिमीहरूले मारेका छौ। अहिले यो नयाँ सरकारलाई गिराउनको लागि, नयाँ सरकारलाई ढलाउनको लागि तिमीहरूले चलेको चाल हो यो। दुनियाँले बुझिसकेका छन्। अझै पनि तिमीहरू केही नबुझेको जस्तो अन्जान भएर पानीमाथिको ओभानो बन्न नखोज। यस्ता यस्ता अराजक देशका धमिरा आफ्नो मातृभूमिको बलात्कारीहरूलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो, कानुनी अनुसन्धानको दायरामा ल्याउनु पर्यो, तब मात्र देशले काँचुली फेर्छ। यो घटनामा अस्ति जेनजी भाइ बहिनीहरू मरेको जस्तो घटना होइन कि पूर्व जानकारी सहित भएको घटना होइन। यो भनेको आकस्मिक घटेको घटना हो। जुन चाहिँ झगडाको इस्यु भनेको एउटा जातीय द्वन्द्व र धर्म विरुद्धमा जसले नारा जुलुस गर्यो, जसले जातीय द्वन्द्व निकालो, जसले धर्मको विरोध गरेर त भन्दा म के कम भन्ने खालका अभिव्यक्तिहरू दियो, त्यस्ता व्यक्तिहरूले अराजक फैलाएर घटेको घटना हो यो। अनि तिमीहरू पनि छौ त अहिलेसम्म पनि सदनमा, तिमीहरू पनि छौ त रोइलो मचाएर बसेको। यत्रो 35 वर्षसम्म चाहिँ कहाँ के घटना घटेको छ, कसले न्याय पाउनुपर्छ भनेर तिमीहरूको पालामा तिमीहरूले गरेका थियौ र अहिले बालेन सरकारलाई चाहिँ कसले रोको, केले रोको, मसँग आएर के अरे छलफल गरेको भए हुन्थ्यो अरे। यी तिमीहरूसँग आएर छलफल गर्नको लागि त तिमीहरूले नि यो नयाँ सरकारलाई ढाल्नको लागि षड्यन्त्रको जालो फिजाएको हो क्या तिमीहरूले नि। अनि म के भन्छु भने जहाँ झगडा पर्छ, जहाँ आन्दोलन हुन्छ, जहाँ झडप पर्छ, त्यहाँनिर चाहिँ नेपाली जनताहरू किन जान्छन् अगाडि सरेर भन्छु क्या म। चुपचाप लागेर घरमा बस्नु नि, गुन्द्रुक र भात खाएर भए पनि किन जानु सडक सडकमा रोइलो मचाउन, किन जानु सडक सडकमा गोली खानको लागि? यो नेपाली जनताहरूले कहिले बुझ्ने हो? जनताहरूको के अरे मनोबल कहिले बढ्ने हो? जनताहरूले कहिले सोच्न सक्ने हो? यो नेताहरूको षड्यन्त्र पूर्ण जालोमा चाहिँ हामी फसिनु हुँदैन। नेताहरू रोइलो गर्दै गर्छन्, हामी जनताहरू चाहिँ आफै सेफ हुनुपर्छ भन्ने खोपडीमा चाहिँ कहिले घुस्छ?
किन तँलाई आरिस लाग्यो हाम्रो सिस्टरको बुढा देखेर? त बलात्कारी साला के लाउँछस् अरे, तेल लाउँछस् अरे, जा तेरो बुढीलाई लगाएर लगा कि त तेरो बुढीलाई अर्कोतिर पठा। साला चुतिया, जे बोल्न मन लाग्यो त्यही बोल्छ साला। मेरो चरित्र हत्या त गरिस् गरिस्, अहिले फेरि नसकेर त अब अर्को सिस्टरतिर लागिस् होइन साला बलात्कारी। त माटो समर्थन थुक्क साला, तँ जस्तो हरामी र तँ जस्तो गु, तँ जस्तो कुहिएको यो संसारमा कोही पनि छैन। अनि तँलाई पाउने तेरो बुढी कसम भनेको छी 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 छी, तँ जस्तो घटिया सोच भएको बलात्कारीसँग तेरो बुढी कसरी बसिरहेकी छ साला खाते। साला एउटा सरम संस्कृति पार्टीको टी सर्ट लगाएर कुद्छ साला। ऐ सरम संस्कृति पार्टीका झ्याम्टाहरू हेर यहाँ, तेरो यो सोनामे लामा चुतिया साला हरामी बलात्कारीले के बोलिरहेछ एउटा छोरी चेलीलाई। तेरो बुढीलाई पनि यो शब्द युज गर्दाखेरि कस्तो हुन्छ तँलाई? तेरो घरमा त न तेरो आमा छ न तेरो कोही छ होइन साला खाते। तेरो बाउ र तेरो आमाले सिकाएको संस्कार यही हो चुतिया साला घटिया छिउने साला। तेरो मुखमा नि हग्देर नि लगाइदिनु पर्ने हो क्या साला घटिया। जा यो शब्द तेरो बुढीलाई कसरी युज गर्यो भने कस्तो हुन्छ साला। एउटा छोरी चेलीको इज्जत गर्न नजाने साला माटो पार्टीको गु खाने हर्केको कन्डोबाट जन्मेको मास साला।
विरोधीहरू जतिसुकै बालेनको विरोध गर केही पनि हुनेवाला छैन। बालेन शाह आफ्नो नाम शिलालेखमा लेख्नको लागि प्रधानमन्त्री बनेको होइन। बालेन शाह रिबन काटेर उद्घाटन गर्नको लागि प्रधानमन्त्री बनेको होइन। हिजो देख्यो होला तिमीहरूले, नेपालकै ऐतिहासिक सुरुङ मार्गको उद्घाटन थियो हिजो। बालेन शाहले हिजो आफै उपस्थित भएर रिबन काट्न सक्थे। बालेन शाह आफै उपस्थित भएर शिलालेखमा आफ्नो नाम राख्न सक्थे। यहाँभन्दा अगाडि के हुँदै थियो? यहाँभन्दा अगाडि प्रधानमन्त्री नै गएर रिबन काट्थे, प्रधानमन्त्री नै गएर प्रधानमन्त्रीकै नाम शिलालेखमा लेख्थे यहाँभन्दा अगाडि।
तर बालेन शाह त्यो गर्न आएका होइनन् साथी हो। यति कुरा चाहिँ सबैले बुझ्नुपर्छ। बालेन शाहलाई देश बनाउन इच्छा छ, बालेन शाहलाई 5 वर्ष काम गर्न देऊ साथी हो। 5 वर्ष पछाडि यदि बालेन शाहले काम गर्न सकेन भने त्यतिखेर भोट नदिउला उसलाई, के भयो र भनेको के? 35 वर्षसम्म एउटै पार्टी एउटै नेतालाई हेर्दै आएको होइन हामीले। 5 वर्ष बालेनलाई हेर्दा कसको के जान्छ? हामीले बालेनको काम देखिरहेको हो त। बालेन शाह काठमाडौँको मेयर हुँदै गर्दा टुकुचा खोला कति वर्षबाट लुकाएको टुकुचा खोला उत्खनन गरेर खोलिदिएका थिए। के बालेन शाहले त्यो टुकुचा खोलामा माछा पालेर खानको लागि टुकुचा खोला खोलेको थिए? बालेन शाह आउनभन्दा अगाडि रोपनीका रोपनी काठमाडौँमा जग्गाहरू लुटेर खाइरहेका थिए, बालेन शाहले फिर्ता ल्याएको थियो। के बालेन शाहले त्यो जग्गामा आफ्नो घर बनाउनको लागि सरकारी जग्गा जमिनहरू फिर्ता ल्याएको थियो? अहिले पनि हामी हेर्न सक्छौँ, अहिले पनि लुटेर राखेका जग्गा जमिनहरू, काठमाडौँमा भएका जग्गा जमिनहरू फिर्ता ल्याउँदैछ बालेन शाहले। बिस्तारै 3 महिना भयो गर्दैछ, गर्न दिउँ बालेन शाहलाई। अहिले विरोधीहरू एमाले, काङ्ग्रेस, माओवादी र हर्क साम्पाङको पार्टीहरू लागि परेको छ बालेन शाहलाई गिराउनको लागि, बालेन शाहको सरकार ढलाउनको लागि। बालेन शाहले यदि 5 वर्षसम्म सरकार चलाउन पायो भने त्यसपछि आउने चुनावमा यिनीहरू भोट माग्न नगए पनि हुन्छ, भोट माग्न नगए पनि जनताहरूले भोट दिन्छ यिनीहरूलाई नै। त्यसकै कारणले 5 वर्ष पुग्न नपाउँदै गिराउन खोजिरहेको छ बालेन शाहको सरकारलाई। यसरी बुझ्नुपर्छ हामीले साथी हो। होइन भने हिजो हेर्नुहोस् न, हिजो त्यति ठुलो योजनाको चाहिँ उद्घाटन भयो, उद्घाटनमा आफै गएर रिबन काटेर ठुला ठुला भाषण गरेर आफ्नो नाम लेख्न सक्थे बालेन शाहले, तर गरेनन्। एउटा 5 वर्षसम्म त्यही सुरुङ मार्गमा काम गरेको एउटा 60 वर्षको वृद्ध बुवालाई चाहिँ रिबन कटाए। काम गर्न आएको कि नाम लेखाउन आएको भनेर त यहाँबाट प्रश्न हुँदैन। त्यसैले काम गर्न दिउँ साथी हो, जसुकै जेसुकै भनौँ काम गर्न दिउँ, काम गरौँ, 5 वर्ष काम गर्न दिउँ, मतलब छैन। मन परेन भने भोट नदिँदा हुन्छ अर्कोचोटिमा। भ्रष्टाचार गर्यो भने सँगै विरोध गरौँला नि, काम त गर्न दिनु पर्यो पहिला।
अनि यो देशमा दुईजनालाई कारवाही गरिहाल्नु पर्ने छ। दुईजना को को भनेर भन्नुहुन्छ नि, एकजना खै त्यो रबिना सबिना खै के खातुन त्यो, अर्को भनेको हर्क साम्पाङ। यो दुईजना हो म्याक्सिमम जातीयताको लडाइँ लडाउने, मान्छेलाई भाइ भाइ बीच लडाउने। हिजो अस्तिको जनकपुरको काण्ड पनि त्यही नै भयो। अहिले त्यहाँनिर पनि समग्रमा यसो कुरो बुझ्दाखेरि त्यहाँनिर जातीयताको हिन्दू र मुस्लिम बीचको चाहिँ लडाइँ लडिरहेछ। अब बालेन शाहज्यूले त के कारवाही गर्नुहुन्थ्यो, जुन मान्छेहरू हानिकारक छ, रवैया मुस्लिम कि समथिङ के मुस्लिम हो होइन, तिनीहरू जो मान्छे चाहिँ देशको लागि हानिकारक छ भनेर यहाँभन्दा विगतमै यो कुराहरू भइसकेको रहेछ, त्यही व्यक्तिहरू त उहाँका प्रमुख सल्लाहकार हुनुहुन्छ होइन। त्यो भएको हिसाबले उहाँले त खासै केही बोल्नु हुँदैन होला। तर यो देश चाहिँ न हिन्दूको न मुस्लिमको न कुनै अरू धर्मको है। यो देशमा चाहिँ हर कोही जाति हर कोही धर्मको मान्छे आनन्दले निर्धक्कसँगले आफ्नो शिर ठाडो गरेर हिँड्न पाउनुपर्छ। यो अधिकार भनेको हामीलाई यो यसरी बाँच्न पाउनुपर्छ है भनेर हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाहले नै भन्नुभएको छ कि यो देश चाहिँ चार वर्ण 36 जातका फुलबारीको देश हो भनेर उहाँले भन्नुभएको छ। त्यो भएको हिसाबले न हिन्दूको कुरा सुनेर मुस्लिमलाई गोली हान्ने, न मुस्लिमको कुरा सुनेर हिन्दूलाई गोली हान्ने, यस्तो काम चाहिँ कहिले पनि हुनु भएन। र यो घटनालाई एकदम सिरियसली लिनु पर्यो है। छानबिन राम्रो तरिकाले हुनु पर्यो। मान्छेको भिड भयो, दङ्गा फसाद भयो, लफडा दुईतिर कुटाकुट भयो भन्दैमा गोली नै हान्नुपर्छ भन्ने चाहिँ लाग्दैन है। हामीले हिजोको दिनमा गोली हानेर सरकार परिवर्तन गरेर आएका हौँ र हाम्रो चाहिँ खानदानी रगतमै हामीले चाहिँ गोली हान्ने नै यो छ भनेर चाहिँ गोली हान्ने आदेश पाएको हो कि उनीहरूले होइन, यो चाहिँ एकदम गलत हो। यो विषयमा चाहिँ छानबिन हुनु पर्यो है। प्रधानमन्त्रीज्यू, दुईजना कारवाही गर्नुपर्ने व्यक्तिहरू भनेको हर्क साम्पाङ र त्यो एकजना रबिना खातुन कि के खातुन हो, त्यो दुईजनालाई चाहिँ यो दुईटाले हो एकदम धर्मको होइन, ऊ चाहिँ गएर चाहिँ माथि हुन्छ नि तराईतिर तल्लो भेगमा आएर चाहिँ मुस्लिमहरूलाई भड्काउने फकाउने उचाल्ने, हर्क साम्पाङ गएर चाहिँ माथि माथि उत्तरी भेगमा होइन जो जहाँ जहाँ जान्छ उसले चाहिँ जति पनि राई लिम्बूहरू किराँती दाजुभाइहरू छन् यिनीहरूलाई भड्काएर चाहिँ यहाँनिर मेन लफडा यो दुईटाले पारिरहेछ। यो दुईटालाई चाहिँ चाँडोभन्दा चाँडो अनुसन्धान गरेर यो दुईटालाई चाहिँ कारवाही गर्नुपर्ने देखिन्छ है। अनि यो रवैया मुस्लिम कि के मुस्लिम भन्नेहरूलाई पनि अलिकति टाइट गर्नु पर्यो। हुन त के टाइट गर्ने हो, तपाईँले आफै काखी च्यापेर हिँड्नु भएको छ होइन। तर यो चिजले भोलिको दिनमा यसरी मौन बस्दाखेरि चाहिँ देशमा ठुलै दङ्गा फसाद नहोला भन्न चाहिँ सकिँदैन है। विगतका देशहरूमा नै विगतका दिनहरूमा नै हेर्न सकिन्छ कुन कुन देशमा जातीयताको लडाइँले के के भइरहेछ, देशको अवस्थाहरू त्यो पनि तपाईँहरूलाई थाहा होला मलाई भन्दा बढी होइन। त्यो भएको हिसाबले म यो देशको नागरिक भएको हिसाबले र तपाईँहरूको भोटर भएको हिसाबले अहिलेको सरकारलाई यति चाहिँ प्रश्न सोध्ने अधिकार मेरो पनि बन्छ जस्तो लाग्छ है साथीहरू।
नमस्कार, जय होस्, जय मानव सेवा। देश तथा परदेशमा छरेर बस्नुभएको आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामु म रोज थापा, जहाँ रोज हेल्पिङ ह्यान्डको एक जन्मदाता, हामी जहाँ एक मानव भनौँ भनेर हिँडेका र हामी यो धरतीमा एक मानव हौँ र धर्ममा हाम्रो मानव धर्म हो।
जातमा हाम्रो नर र नारी जहाँ मानवीय जाति हो भनेर दिन रात दिन रात यो मार्ग देखाइरहेको एक नारी हेर्नुहोस् को तर्फबाट केही सुझावहरू सुन्नुहोला, भिडियो मस्त सेयर गर्नुहोला। यो कुनै पार्टी साटी म चिन्दिनँ है, म हिजो पनि चिनिनँ, आज पनि चिनिनँ। र हाम्रो हर्क साम्पाङजी जहाँ जानकी मन्दिर प्रस्थान गर्दै हुनुहुन्थ्यो, तर त्यहाँ विवाद आयो, ए यो आउन हुँदैन, यो आउन हुँदैन, यस्तो गर्न हुँदैन। सुन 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 सुन, पहिलो त तँलाई म मान्छे बन भन्छु, दोस्रो त नेपाली बन भन्छु हैन। उहाँ पनि एउटा मान्छे हो। के कमी थियो त्यो जानकी मन्दिर? हामी साझा संसार सिङ्गो रगतको मात्र र विश्व मानवले इन्ट्री गर्ने मन्दिर हो त्यो मन्दिर। त्यो मन्दिर तेरो बाउको बिर्ता हो, तेरो बाउले किनेर दिएको बिर्ता हो त्यो। सक्छस् भने एउटा मान्छे बन्दे, सक्छस् एउटा नेपाली बन्दे। तैँले सिकाएको देखाएको मार्गदर्शनले भोलि हाम्रो सन्तान कहाँ जाँदैछ? इन्सानियत खोइ, मानवता खोइ? एकले अर्कालाई अम्ला भाँच्या छ, हान्या छ, सोसल मिडियामा छाडा शब्द लेख्या छ। तेरा बाउआमाले यही नै संस्कार दियो तँलाई? कस्तो संस्कार हो यो? र मेरो घिसिङ पनि आउनु भएको छ, नमस्कार। र हजुरलाई कस्तो लागिरहेको छ यसरी हर्क साम्पाङलाई यस्तो नराम्रो दुर्व्यवहार गर्दा, एउटा मानवताको नाताले अनि एउटा नेपालीको नाता र मानवताको नाताले एक शब्द जाओस् हजुरको।
जुन भयो गलत भयो।
हजुर,
मठ मन्दिर बाटोघाटो भनेको कसैको पेवा हुँदैन। समाजको हो, समाजको भइसकेपछि सामाजिक हुन्छ, त्यसमा सबैले प्रवेश पाउँछ, प्रवेश गर्न पाइन्छ। त्यसमा न जात न भात न धर्म न वर्ग न क्षेत्र न लिङ्ग आउँछ। मन्दिरमा प्रवेश गर्नलाई जसरी हर्क साम्पाङप्रति उहाँहरूले राजनीतिक प्रतिशोध साधेर हो या व्यक्तिगत प्रतिशोध साधेर हो, जो चिज भए त्यो गलत भए, यो गलत हो, गलतलाई हामीले गलत नै भन्नुपर्छ।
धन्यवाद। र एकदमै ध्यान गरेर सुन्नुहोला। नमस्कार। होइन, ठिक छ, ठिक छ। सबैले हामीले यसरी विरोध गर्न पाइँदैन, कुनैको पार्टीगत जान पाइँदैन। हामी सच्चा एउटा मान्छे बनौँ, सच्चा एउटा नेपाली बनौँ। र हर्कजीलाई म यति मात्रै भन्छु, तपाईँ आफ्नो अडान नछोड्नुहोस्, तपाईँ आफ्नो सत्यता नछोड्नुहोस्। तपाईँ आमाको छातीमाथि बस्नु भएको छ, छातीमाथि टेक्नु भएको छ। तपाईँ सत्य र असत्य त्यो माटो र परमात्माले देखाउनेछ। कोही के पास्टर भन्छ, बास्टर भन्छ, बास्टर भन्छ, लास्टर भन्छ। एकजना मान्छेले उसले व्यक्तिगतको लागि गरेको काम हो त्यो। डोको बोकेको छ त्यत्रो दार्चुला जस्तो ठाउँमा एउटा बच्चा स्कुल जाँदा तुइनमा डोरीमा झुनिन्थ्यो। आज कमसेकम एकजना मान्छेले गर्दा र आज सारा नेपाली रगतले गर्दा त्यो ठाउँमा, त्यो विकट जिल्लामा दार्चुलाको एउटा पुल बन्न सफल भएको छ। हिजोको दिन तेरो बाउ र आमाले गर्दै त्यहाँ गएर। त्यसकारण नभोग, कुनै पार्टीगत गएर कुनै माथि औँला नउठा। र सत्यको लागि, हर्क साम्पाङको लागि आज होइन, भोलि होइन, पर्सि होइन, जन्म जन्म खम्बा बन्छु, खम्बा खम्बा खम्बा। सत्यको लागि जहिले रोज थापा खम्बा बन्छ। किनभने एउटा कुरा एउटा माटोमा लडिरहेछ होला, अलिकति बढी बोल्छ भन्ने होला, होला के होला, व्यक्तिगत भन्नु न, व्यक्तिगत गर्नुहोस्। तर यसरी हामीले आउने भावी सन्तानलाई चाहिँ केही शिक्षा दिनुपर्छ, केही गर्नुपर्छ भनी सिक्नु पर्यो। अब कुनै पनि पार्टीगतले होइन। What is the politics to the population? You have to know. What is the education from the human? You have to know. What is the qualification? You have to know. Please, please focus yourself. आज यो पार्टी, त्यो पार्टी, यो पार्टी भने घर छाडा म्यासेज रह्यो, छाडा म्यासेज। कस्तो खालको संस्कार हो यो? र हामी एउटा मान्छे बन्नुपर्छ। मेरो नेपालको माटो कसैको बाउको बिर्ता होइन। जहाँ पनि जो मानव पनि त्यो गेटमा इन्ट्री हुन पाइन्छ। कहाँ भगवान्ले यो मान्छे आइज, त्यो मान्छे आइज, त्यो मान्छे आइज भनेको छैन। त्यसै कारणले हर्क साम्पाङजी आफ्नो अडान नछोड्नुहोस्। एक मुठी सास फुस्केर जाला, तपाईँले हामीले गरेको मेहनत भोलि भावी सन्तानले पाउनेछ। ढुक्क ढुक्क आँखा चिम्लेर आँखा पट्टी बाँधेर र सक्छ भने नेपाली जनता भेडा बाख्राहरू पनि नि सक्छ भने संस्कार सिकेर आऊ। सक्छ भने एकदम आफू भावी सन्तानलाई आफ्नै देशमा राखेर केही गरौँ भन्नु, अथवा बाहिर गए पनि आफ्नो बच्चा क्यापेबल होस् त्यसरी बनाएर हिँड्नु। कोही दाजुभाइ दिदीबहिनीहरू झै झगडा गर्नु हुँदैन, अब हुँदैन, गालीगोज गर्नु हुँदैन, एकअर्काको भिडियो उठाउने, यो गर्ने त्यो गर्ने गर्नु हुँदैन। ए हर्के गुखानी भन्छ, हर्केले गुखाए तैँले के हो? तँ चाहिँ हर्केको गुखा न बरु, तँ चाहिँ हर्केको गुखा के, एउटा हर्केलाई गुखा। यसरी 100मा 100 नै म्यासेज हेर्नु न यार। कमसेकम किन यति खेदो खनेको, किन खेदो खनेको? तेरो बाउको पर्सनल वीरता थिएन त्यो, याद राखेस्, याद राखेस्। मिसेस रोज थापा एउटा धरतीको सच्चा नारी बोल्दैछ, यसरी जनतन नारी बोलेको छैन यहाँ, सच्चा भक्त बोल्दैछ, जहाँ देशको माटो र देशको रगतलाई केही पऱ्यो नि आफ्नो गर्दन छट्टै छिनाएर बलि छर्किने एउटा नारी बोल्दैछ। एउटा मान्छेमाथि धुइरो नलाग, तर त्यो धुइरो पनि हामी सत्यको लागि आशीर्वाद बन्नेछ, त सत्यनाश बनेर जान्छ। तैँले गाली गरेको, हरेक गाली गरेको शब्द शब्द त हाम्रो नि आशीर्वाद, तैँले थुकेको थुक हाम्रो अमृत बन्नेछ। सबैले हेक्का राखेस्, हेक्का राखेस्, हेक्का। यसरी गाली गोज गर्न पाइँदैन, यसलाई कसैले केही भन्दैन। यस्तै त बुढीहरू आउँछ, अन नपरे, अन नपरे, किन तेरो आमालाई ल्याएर सुहानी बनाउनु पर्यो कि तेरो छोरीलाई त्यो बलात्कार गर्न जानु पर्यो? किन कुर्लेको, कुर्लेको किन? सहीलाई सही भन्, गलतलाई गलत भन्। एउटा मान्छेले ल प्रमाण देखा, एक एक प्रमाण देखा, उसले कति पैसा खायो प्रमाण देखा, उसले कसलाई बलात्कार गर्यो प्रमाण देखा, उसले कहाँ के के गर्यो प्रमाण देखा, प्रमाण देखा, प्रमाण, अनि मात्रै बोल सैतान, होइन भने नबोल, नबोल। त्यो तैँले बोले तैँले बोक्ने हो। धरतीमा एक मुठी सास फालेर छ, फाल्न सजिलो छ, केही फरक पर्दैन धरतीमा, हामीलाई कुनै पनि फरक पर्दैन। खाली आएको थियो खाली जाने हो, हामीलाई कुनै फरक पर्दैन धरतीमा। त्यस कारण प्लिज नेपाल नेपाली बन्न पर्यो, सबैलाई सपोर्ट गर्न पर्यो। देशको विकास गर्ने भने माटोको विकास होइन, पहिला हरेकको दिमाग विकास गरेर आऊ। अहिले सत्यलाई कहाँ चिन्छ? सत्य त जहिले एक्लै त हुन्छ नि, सत्य जहिले एक्लै हुन्छ त। म सिङ्गो रगतको बुलन्दर आवाज लिएर आउँछु, सिङ्गो रगतलाई पर्दाखेरि गर्दन थाप्छु म। काहीँ परिहाल्यो देश विदेशमा आपद विपद पऱ्यो नि उहाँ म मेरो पछाडि गाली आइरहेको हुन्छ, त्यो त मेरो आशीर्वाद हो। मेरो फोटो भिडियो उठा हुन्छ, मेरो प्रचार गरेको गर, अझै प्रचार गर। शैतान जब एउटा मान्छे मान्छे बन्न सक्दिनस्, अबदेखि आइन्दा यसरी काम नगरेस्। अर्काको भिडियो फोटो उठाएर काम छैन। It is not benefit for the life, okay? Please सबैलाई भन्दछु, यति हो। जय नेपाल, जय मानव सेवा। हामी एक रगत बन्नुपर्छ भन्दै यो दुई शब्द छोडेको छु। सबैलाई धेरै धेरै धन्यवाद। ल हेर्नुहोस्, म चिया खान्छु। लाइफ जय होस्, जय मानव सेवा।
गृहमन्त्री सुदन गुरुङ राजीनामा दिन तयार। साथीहरू, यो भिडियो हेर्नुहोस् त ल।
बरु कसलाई मेरो पोजिसन लिनु मन छ, अहिलेको यो रेस्पोन्सिबिलिटी कसलाई लिनु मन छ, प्लिज तपाईँलाई मन छ भने more than happy to give it.
के गृहमन्त्री सुदन गुरुङले राजीनामा दिने बित्तिकै यो समस्याको समाधान हुने हो र?
आहा, कस्तो राम्रो भिडियो अगाडि आयो साथीहरू। यो हाम्रो देशको हिन्दू मुस्लिम समुदाय, ल हेर्नु, यतिसम्मको भातृ प्रेम छ, यतिसम्मको मेलमिलाप छ। यहाँ हिन्दू र मुस्लिम दुइटै छन्, र्याली गरेका छन्, हामी झैझगडा नगरौँ भनेर। यी हुन् नेपाली हिन्दू मुस्लिम समुदाय साथीहरू, यो हामीले बुझ्नुपर्छ। जताततै जसरी अहिले घटना घटिरहेछ, ओहो मुस्लिमले यस्तो गर्यो, हिन्दूले यस्तो गर्यो भनेर भनिरहेछौ, चौतर्फी हल्ला गरिरहेछौ, ती होइनन् हाम्रा देशका हिन्दू मुस्लिम। यसरी तरबार चलाउँदै, यसरी नाङ्गो खुकुरी उठाउँदै हिँड्ने यी होइनन् हाम्रा हिन्दू मुस्लिम समुदाय साथीहरू। यो सम्मको अराजक मचाउने हामी नेपाली हुन सक्दैनौँ। हामी नेपाली भनेको त एकअर्कालाई माया गर्ने, एकअर्काको केयर गर्ने, दुःख सुखको साथी, पर्दाको जन्ती मर्दाको मलामी, हामी नेपाली हौँ। यस्तो तरिकाले अराजक मचाउँदै हिँड्ने, गाउँघरमा थर्कमान राख्ने, यस्तो तरिकाको मुस्लिम समुदाय बन्नु हुँदैन साथीहरू। हामी हिन्दूले नि मुस्लिमलाई माया गर्नुपर्छ, मुस्लिमले नि हिन्दूलाई माया गर्नुपर्छ, त्यसरी चल्ने हो नि त हाम्रो देश। सुनसरीको घटनामा पक्कै केही राजनीति भयो साथीहरू। हाम्रै देशको नागरिकता बोकेका मुस्लिम यो सम्मको अराजक मचाउन सक्दैनन् साथीहरू। पक्कै केही न केही प्लान गरेर यो घटना घटाइयो। छानबिन हुन्छ, छानबिन टोली गठन भइसकेको छ साथीहरू। हामी हेरौँ, हामी रिजल्टको पर्खाइमा छौँ। अगाडि नै जथाभावी नबोलौँ, मुस्लिमले यस्तो गर्यो, ए हिन्दूले बसी खाना टिक्न दिएनन्, होइन, मुस्लिम यस्तो छ उस्तो छ भनेर नि नफैलौँ। छानबिन भएर स्पष्ट कुरा बाहिर आउँछ अनि मात्र जज गरौँ साथीहरू, नभए यसरी भ्रम नछरौँ। धार्मिक द्वन्द्व गरेर देशलाई खतम बनाउनु छैन, हाम्रो सोच यो होइन। जय देश, जय नेपाल।
सुनसरीमा जो घटना घटेको छ यो विक्रम छेत्री, यो जगल्टे दाइले गरेको हो।
म 100% स्योर कन्फर्म भन्दैछु, यसले नै गरेको र यो दुर्गा प्रसाई दाईको पछाडि कुदेर यो सबै यिनीहरूले नै गराएको। प्लिज छानबिन गर्नुहोस् राम्ररी। यो जगल्टे विक्रम छेत्री, यो जगल्टे दाईले चाहिँ गरेको हो, सबै यसले नै गराएको हो। जहिले पनि भन्थ्यो एकचोटि धार्मिक लडाइँ हुनुपर्छ। मैले त सफाई दिएको छु, मेरो चरित्र हत्या गरेपछि अनि कतै मुस्लिमहरूलाई हिंसा गरेपछि मैले त्यसको आवाज मात्रै उठाएको हो। 8 महिनादेखि लिएर सबै तपाईँहरू पुलिस प्रशासन जति पनि हुनुहुन्छ, मेरो आदरणीय मल दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू मेरो 8 महिनादेखिको सबै भिडियो वाच गर्नुहोस्। एउटा मुस्लिम समुदायको चेलीलाई नङ्ग्याउने यही विक्रम छेत्री र हिन्दू सम्राट सेना हुन्। यिनीहरूले यति अपराध गरे, अस्ति पनि हेर्नुभयो, बिना मतलब बिना कारण हाम्रो हर्क साम्पाङ दाईलाई पनि उहाँ दर्शन गर्न दिएनन् यिनीहरू। म एउटा साधारण महिला हो, मेरो श्रीमान त्यो भन्दा पनि साधारण हुनुहुन्छ। यिनीहरूले झुट बोल्दैछ र फसाउन खोज्दैछ। पुलिस अफिसर दुर्गा प्रसाई र यो सम्पूर्ण टिमलाई छानबिन गर्नुहोस्, यो विक्रम छेत्रीलाई छानबिन गर्नुहोस्।
जेनजी मारेको यसकै पार्टीकोले यसले आज राजीनामा मागिसकेपछि साथीहरू होइन। यसले भने काठमाडौँमा त्यत्रो द्वन्द्व हुँदा गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिएको छ भने बालेन शाह र सुदन गुरुङले पनि राजीनामा दिनुपर्ने भन्दै माग गरेकी छे एमालेकी पूर्व मन्त्री अहिलेकी वर्तमान सांसद पद्म अर्यालले है। तँलाई पनि हेक्का होस् है। योभन्दा ठुलो आन्दोलन चाहिँ यदि केही गरी यो सरकार ढल्यो भने 76 जना शहीद भए थिए भने हामी 76 लाख पनि शहीद हुन रेडी छौँ क्या। काम कस्तो गरिरहेछ सरकारले हामीलाई थाहा छ नि। जनताको मनमा बसेर न्यायको लागि घर दैलो अभियान गरेको आज मन्त्रीलाई आज हरेकचोटि गाली। के समाधान खोज्नुपर्ने कि राजीनामा खोज्ने हो? समस्याको समाधान अपनाउने हो कि राजीनामा अपनाउने हो? जेनजी मारेर पुगेन फेरि मार्नुपर्छ भन्न आइछस्। तँ जस्तै नालायक के मान्छेलाई नि कारबाही हुनुपर्ने हो वास्तवमा होइन है। आज बारम्बारी त्यही कुरा त्यही कुरा साथीहरू होइन। यस्ताबाट हामीले आश गर्नुहुन्न, सक्दो सेयर गर्नु होला है साथीहरू। हामीले सरकारलाई सपोर्ट गर्नुको विकल्प नै छैन अहिलेको लागि।
अहिले सुनसरीमा जे पनि घटना घट्यो त्यसको जिम्मेवारी चाहिँ यो मान्छेले चाहिँ रबिना खातुनलाई लगाएको छ होइन। किनभनेदेखि रबिना खातुनले चाहिँ मान्छे उच्कायो होइन, भड्कायो, मुस्लिमहरूलाई उचाल्यो, त्यही भएर यस्तो घटना घट्यो भनेर भनेको छ। तर म भन्छु यो घटनाको मुख्य जिम्मेवारी चाहिँ यसले लिनुपर्छ, यसले। किनभनेदेखि मेन जड भनेको यो मान्छे हो। अस्ति माइती घरमा यसले हाम्रो माननीयज्यू आर्यन राईलाई जे पनि हरकत गर्यो त्यसपछिदेखि यो चिजहरू हुँदै आएको होइन, त्यो भयो। र हाम्रो माननीयज्यूले माफी पनि माग्नु भएको थियो, सबैले देखेकै हो होइन। यदि मेरो त्यो बेलाको त्यो अभिव्यक्तिले गर्दाखेरि कुनै पनि समुदाय, कुनै पनि जात, कुनै पनि धर्मलाई असर पर्यो भने मैले माफी चाहन्छु भनेर रोस्टममा उभिएर माफी पनि मागेको छ। र त्यसपछि पनि जानकी मन्दिरमा जुन उग्र रूप लियो त्यो यिनीहरूको कारणले हो। मेन जड यो हो रबिना खातुन होइन, यसको जिम्मेवारी यसले नै लिनुपर्ने हुन्छ।
एक खुरापाते आइमै धेरै नकर बतरा। सुनसरीको घटना र भदौ 23-24 को घटना एउटै होइन नि। सुनसरीको अहिलेको घटना र भदौ 23 र 24 गतेको घटना एउटै होइन। धेरै भ्याउ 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 नभुक त्यहाँ आएर। सुनसरीको घटना घटाउने तिमीहरू हो, सुनसरीमा दङ्गा मचाउने तिमीहरू हो। एमाले, माटो अनि माओवादी, हेर यो तिनटाको कार्यकर्ता हो। त्यहाँ गएर मर्ने, त्यहाँ गएर मार्ने, मान्छे मार्ने तिमीहरू हो। सुनसरीमा हुलदङ्गा मचाउने, सुनसरीको घटना घटाउने तिमीहरू हो। त्यसको जिम्मा तिमीहरूले लिनपर्छ। एमाले मुख्य त एमाले र माटोले लिनपर्छ। क्युआर मालिकको कार्यकर्ता र एमालेका कार्यकर्ताले लिनै पर्छ त्यहाँको घटनाको जिम्मेवारी। त्यहाँको घटनाको जिम्मेवारीमा नेपाल सरकारलाई जोड्नै पर्दैन। त्यहाँको घटना र भदौ 23-24 को घटना एउटै होइन। कुरा बुझेर दिमाग लगाएर बोल, कुरा बुझेर दिमाग लगाएर। पुलिसले हानेको गोली हिन्दूको छातीमा मात्रै पर्छ? पुलिसले हिन्दूलाई मात्रै छाटेर हान्छ गोली कि कसो हो? तेरो दिमागमा गिदी छ कि गु भरिया? भदौ 23-24 को तुलना गर्न मिल्छ अहिलेको घटनामा? अहिलेको घटनामा दङ्गा फसाद मचाउने त तिमीहरू हौ, तिमीहरू। अहिलेको घटनाको जिम्मेवारी एमाले र माटोले, क्युआर मालिकले लिनपर्छ। अहिलेको घटनाको जिम्मेवारी लिने नै हो भने भदौ 22, भदौ 23-24 मा त तेरा बाउ केपी ओलीले ठोक्न लगाएको, बच्चाका छाती छाती टाउका टाउकामा बाटाभरि गिदी छिरलिनी गरेर टाउका टाउकामा गोली हान्न तेरा बाउले लगाएको। अहिलेको घटना पनि तिमीहरूले मचाएका हौ। अहिले पनि अब काठमाडौँमा केही सिप लाएन भनेपछि कहाँ मूर्ख छन् जनता, भनेपछि कहाँका जनता मूर्ख छन्, केही भनेको नटेर्ने जनता छन् भनेपछि सुनसरी गएर त्यहाँबाट अनि मचाएर पैसा खुवाएर त्यहाँबाट अनि मुसलमानलाई उचालेर अनि हिन्दूलाई मार्न लगाएको तिमीहरूले हो, तिमीहरूले हो। एमाले र क्युआर मालिकका कार्यकर्ता र एमालेका कार्यकर्ताले सुनसरीको घटनाको जिम्मा लिनुपर्छ। नेपाल सरकार त्योसँग सरोकारै छैन। नेपाल सरकारको पुलिसले हानेकै होइन नि सुनसरीमा गोली, पुलिसको एउटा पनि गोली हाने छैन सुनसरीमा भनेर हुन्छ? पुलिसले हानेको गोली छाँटेर हिन्दूलाई मात्रै लाउँछ? तेरीमा नखरमौली, तेरीमा नखरमौली, अझै के कानै भएर त्यहाँ बोल्न जान्छ जाँठी बतारा, तेरीमा जाँठी, त जाँठीलाई केही थाहा छैन, त जाँठीलाई त्यहाँ कहाँ समान उपाधि भएर पढेर आयो कि बाँदर मुखे, तेरीमा बाँदर मुखे, के का नै ठुली मान्छे बन्दै जान्छस् त्यहाँ। तिमीहरूले लिनुपर्छ त्यहाँको जिम्मा, सुनसरी घटनाको जिम्मा एमाले र क्युआर मालिकले, गुइठे पास्टरले, तिमीहरूले हो मचाएको। तिमीहरूका कार्यकर्ता, तिमीहरूका भोटर कस्तो बोले छन् सुनसरीबाट थाहा छैन? 3 करोड जनतालाई थाहा छैन? तँलाई मात्रै थाहा? ए झुसे, तँलाई मात्रै थाहा झुसे नि, बढी बोल्दी रहेछ अझै। भदौ 23-24 को पनि एमाले लिनुपर्छ, सुनसरीको पनि एमाले र क्युआर मालिक गुइठे पास्टरले लिनुपर्छ। बढी बोल्ने। पुलिसले चलाएको गोलीले हिन्दूको छाती छाती ताकेर जान्छ तेरा बाउ, तेरीमा जाँठी बोल्छ सधैँ। तँलाई त म त नजिक भए त 7.25 न 7.25 रोइ रोइ पार्ने जस्तो।
सुनसरीमा भएको हिन्दू मुसलमानवाला घटनापछि अवस्था अलिकति आउट अफ कन्ट्रोल नै देखिरहेको छ। र यसैबीच नेपालका प्रधानमन्त्री बालेन शाहले सामाजिक सद्भाव कायम राखौँ भन्ने रिक्वेस्ट गर्दै आज आफ्नो फेसबुकमा केही मिनट अगाडि पोस्ट राखेका छन् र उनले लेखेका छन् कि नमस्कार, मलाई थाहा छ मन दुख्नु सामान्य कुरा होइन, तर सुनसरीमा भएको सामान्य घटनामा मन दुखेको कुराबाट आक्रोशित हुँदा ज्यान गुम्ने अवस्था पुग्यो। समाज भाँडिने र एकले अर्कोलाई देख्दा डराउने अवस्था पुग्यो। मानवता बोकेको कसैले पनि चाहेको अवस्था यस्तो होइन, तर पनि घटनाक्रमहरू अशान्त भए। प्रधानमन्त्रीको रूपमा मात्र होइन, यही देशका नागरिकका रूपमा म सुनसरीमा भएको घटनाक्रममा दुखी छु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको चाँडो स्वास्थ्य ठिक होस् भन्ने कामना गर्दछु। यो घटनाबाट गुमाएका परिवारहरूको दुःख मैले महसुस गरेको छु। सरकारले सक्दो चाँडो न्याय र क्षतिपूर्ति उपलब्ध गराउनेछ। फेरि त्यस्तो नहोस् भन्नका लागि यसका कसुरदारहरूलाई कानुन बमोजिम कारवाही गरिने विश्वास दिलाउन चाहन्छु। बाँकी यो स्टेटस लामो छ, तपाईँ आफै गएर यो पोस्टमा पढ्न सक्नुहुन्छ भने लास्टमा लेखेका छन् कि फेरि पनि आग्रह गर्छु, मनमा छन् भने पनि तुस, रिस, डर, आक्रोशलाई हटाउनु होला। उत्तेजित हुने वा गराउने कुनै पनि काममा सरिक नभइदिनु होला। सुरक्षित र संयमित भएर बसौँ। एकले अर्कालाई प्रेम र सम्मान गरौँ। सामाजिक सद्भाव कायम राखौँ। अब प्रधानमन्त्री बालेन शाहले फेसबुक पोस्टबाट सद्भाव कायम राखौँ भनेर रिक्वेस्ट गरेका छन् भने म पनि यहाँ एउटा कुरा भन्न चाहन्छु। अब जुन यो नेपालमा यो हिन्दू मुसलमान गरिरहेका छन् नि, उनीहरूलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु कि यदि तपाईँहरूभित्र चाहिँ यति नै चुल मचेको छ हिन्दू मुसलमान गर्न नेपालमा, तपाईँहरू सिधै भारत जानुहोस्। भारतमा भनेको चाहिँ एकदम स्कोप छ कि हिन्दू मुसलमान गर्नको लागि, र त्यहाँको सरकार पनि हिन्दू मुसलमान गर्दै बस्छ र त्यहाँको मिडियाहरूले पनि हिन्दू मुसलमानलाई चाहिँ पुरा टिभीमा देखाउँछ। ओके, सो यदि तपाईँले चाहिँ हिन्दू मुसलमान गरेर चाहिँ तपाईँले नाम कमाउनु छ भने सिधै इन्डिया जानुहोस्। ओके, बाँकी भनेको चाहिँ नेपालमा चाहिँ एकदम शान्त तरिकाले चाहिँ जिउन।